गैरआवासीय नेपालीको मताधिकारका लागि पहल भइरहेको प्रधानमन्त्री प्रचण्डको दावी। मताधिकारको प्रयास हुन्छ तर किन हुँदैन काम?
उनीहरूको नागरिकताको समस्या समाधान गर्न र उनीहरूको मतदानको अधिकार सुनिश्चित गर्न पनि यो सरकारले पहल अगाडि बढाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गैरआवासीय नेपालीहरूको मताधिकारका लागि पहल अघि बढाएको बताएका छन्। पश्चिम चितवनको शारदा नगरमा आइतबार तीनवटा खानेपानी आयोजनाको एकैसाथ उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले गैरआवासीय नेपालीहरूको नागरिकताको समस्या समाधान गर्न सरकार लागि परेको बताएका हुन्। प्रधानमन्त्री दाहालले सरकार सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिको पक्षमा प्रतिबद्धता रहेको उल्लेख गरेका छन्। वैदेशिक रोजगारीमा रहेका लाखौं नेपालीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरी उनीहरूको भविष्य सुन्दर बनाउने सरकारले पहल गरेको उनको भनाइरहेको छ। प्रधानमन्त्री दाहालले देशको स्वाधीनता, स्वतन्त्रता र आत्मसम्मानलाई अभिवृद्धि गर्नका लागि आफ्नो विदेश भ्रमण फलदायी भएको बताएका छन्। निर्वाचन लोकतन्त्रको महायज्ञ हो। यस्तो महायज्ञमा देशका सबै नागरिकको अनिवार्य सहभागिता आवश्यक ठानिन्छ। लोकतन्त्रको सुन्दरता भनेको पनि हरेक निर्वाचनमा हरेक नागरिकको समान सहभागिता हुनुपर्छ भन्ने हो। निर्वाचनमा कोही पनि नागरिक छुट्नलाई न्यायिक मान्न सकिँदैन। नेपालमा राणाकालमै पनि प्रधानमन्त्री पद्मशमशेर राणाले म्युनिसिपालिटीको निर्वाचन गराएका र काठमाडौँवासीलाई मतदानमा सरिक गराएका थिए। अन्तर्राष्ट्रिय जगतमा आएको स्वाधीनता र स्वतन्त्रताको लहरबाट अलग हुन नसक्ने भएपछि राणाले मताधिकारको प्रयोग गराएका थिए। राणाकालमा विश्वमा लोकतन्त्रको लहर आइसकेकाले निर्वाचन अनिवार्य मानियो। त्यसैले त्यसबेला मताधिकारको प्रयोगबारे बहस सुरु भइसकेको तथ्य पाइन्छ। मताधिकारले धनी गरिब वर्ग समुदाय केही भन्दैन, सबैको समान सहभागिता यसको आधारभूत विशेषता हो। शासन व्यवस्थाका लागि योग्य प्रतिनिधि चयन गर्न मतदानमा सबैको सहभागिता खोज्ने चलन छ। यस्तै विदेशमा बस्ने नेपाली नागरिकलाई मताधिकारको सवाल सधैँ उठ्छ, तर काम भने हुँदैन। गैरआवासीय नेपाली संघ एनआरएनएले विदेशमा बस्ने नेपालीका निम्ति विशेष गरी नागरिकता र मताधिकारको विषयलाई जोडतोडले उठाइरहेका छन्। सर्वोच्च अदालतले कानुनी व्यवस्था गरी विदेशमा रहेका नेपालीलाई मताधिकार दिन निर्देशनात्मक आदेश दिइसकेको छ। अदालतको आदेश र नेपालको संविधानले व्यवस्था गरेको अधिकार विश्वभरका नेपाली नागरिकका लागि हर्षको विषय हो। तर जब देशमा आवधिक निर्वाचनको प्रसङ्ग चल्छ वा निर्वाचन नजिकिन्छ, विदेशका नेपालीका लागि मताधिकारको बहस चर्किन्छ। निर्वाचन सकिन्छ, मताधिकारको कुरा सेलाउँछ। करिब 1.5 दशकदेखि यही क्रम चलिरहेको छ निरन्तर। नेपालका सबै राजनीतिक दलहरूले आफ्नो चुनावी घोषणापत्रमा मताधिकारको मुद्दा प्राथमिकताका साथ उठाउने गरेका छन्। दलहरूले चुनावी घोषणापत्रमा विदेशमा रहेका नेपालीलाई मतदानको अवसर दिने प्रस्ताव अनिवार्य ठानेका छन्। यस सन्दर्भमा संसदीय समिति र निर्वाचन आयोगको सम्भाव्यता अध्ययन गरेर सरकारलाई सुझाव दिइसकेका छन्, तर कानुन बनाउने सवालमा दलहरू मौन देखिन्छन्। 2036 सालको जनमत संग्रहमा सरकारले विदेशमा रहेका नेपालीलाई मतदान प्रक्रियामा सहभागी गराएको इतिहास पनि छ, तर अहिले यो विषयको चर्चा त चल्ने गर्छ, काम भने हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख एजेन्डा नै यही छ, तर सदनमा पुगेको रासोपा अहिले यो विषयमा मौन नै छ। हुन त यति छिटै रासोपालाई मूल्याङ्कन गर्न हतारो हुन्छ, तर विदेशमा बस्ने नेपाली नागरिकलाई मताधिकारको प्रयास हुन्छ, काम भने हुँदैन।
मैले खालि देशभित्र र देश बाहिर रहेका नेपालीहरूको हितमा, देश बाहिर रहेको मैले खालि सामाजिक सुरक्षा कोषको मात्रै कुरा होइन, उनीहरूको नागरिकताको समस्या समाधान गर्न र उनीहरूको मतदानको अधिकार सुनिश्चित गर्न पनि यो सरकारले पहल अगाडि बढाएको छ। र देशभित्रै नागरिकताको समस्या समाधान गर्ने कुरा र लाखौं नेपाली युवाहरूलाई जो एउटा निकै ठुलो छटपटी थियो त्यसको समाधानको निम्ति पनि वर्तमान सरकारले क्रान्तिकारी कदम चालेकै छ। त्यति मात्रै होइन, देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र आत्मसम्मानलाई अभिवृद्धि गर्नको लागि चाहे मेरो भारत भ्रमणको क्रमको कुरा होस् या मेरो इटालीको भ्रमण जहाँ खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन थियो राष्ट्रसङ्घको, त्यहाँ या भर्खरै संयुक्त राष्ट्रसङ्घको महासभामा, अमेरिकामा र चीनमा जे जस्ता हाम्रा सहमति समझदारी भएका छन् त्यसले नेपालको प्रतिष्ठालाई, नेपालको राष्ट्रिय स्वाधीनतालाई, हाम्रो असंलग्न र स्वतन्त्र परराष्ट्र नीतिलाई नयाँ उचाइमा उठाएको छ। मलाई गर्व छ।